हेलो हेलो, नमस्ते नमस्ते। आइचन भ्लगमा फेरि हेर्नु त कस्तो आगो छ। ओहो, अघि पनि एउटा भिडियो हालेको थिएँ मैले, छिटोभन्दा छिटो सेयर गरिदिनु होला। यति टाढा 3-4 किलो 3-4 घन्टा लाग्छ हाम्रो यहाँबाट हिँडेर जान, पहाडमा हो। यस्तो ठुलो आगो लाग्यो हेर्नु त, यहाँबाट यति परमपुरबाट भिडियो बनाउँदा नि यस्तो ठुलो आगो छ, हेर्न सक्नुहुन्छ। कति मैले एकदम जुम गरेको थिएँ, यो चाहिँ अहिले चाहिँ जुम गरेँ होइन। हेर्न सक्नुहुन्छ कस्तो आगो लागेको छ कि। सतर्क हुनु होला, किनभने मास्तिर आगो लागेको छ। अब सर्पहरू यताउता सबैहरू तलतिर तलतिर आउँछन्, एकदम ख्याल गर्नुपर्ने समय आइसकेको छ। गर्मी लागिसक्यो, पानी खानु होला टन्न मात्रामा, हावाहुरी आउँछ, ख्याल गर्नु आफ्नो। र हेर्न सक्नुहुन्छ यति ठुलो आगो लागि भएको छ। र यसलाई चाहिँ एकदम सेयर गरिदिनु होला होइन भन्न चाहन्छु। र फेरि पनि हजुरहरूले हेर्न सक्नुहुन्छ कस्तो आगो लागेको छ कि, यस्तो आगो लाग्यो कि हेर्नुहोस्, यहाँ घरले बुटाहाल्छ क्या हो। धन्यवाद भन्न चाहन्छु। र यो भिडियोलाई चाहिँ एकदम सेयर गरिदिनु होला, निकायसम्म पुर्याइदिनु होला, आगो निभाउने निकायसम्म। धन्यवाद भन्न चाहन्छु। Thank you so much. देश विदेशमा रहनुभएका सबै दाजुभाइहरूलाई सुस्वास्थ्यको शुभकामना दिन्छु। र जहाँ हुनुहुन्छ खुसी रहनु होला। दुःख सुख भनेको यस्तै हो, सानो मन नगर्नु होला। दुःख पनि हुन्छ जीवनमा, सुख पनि हुन्छ। सुखदेखि नमात्तिनु भनेर भन्ने एउटा बुढापाकाले भन्ने एउटा भनाइ छ। त्यस्तै यो भिडियोलाई चाहिँ एकदम सेयर गरिदिनु होला, किनभने निकायसम्म पुग्न सकोस् र आगो निभाउने इच्छा हुने गाउँको तल सबैजनाले हेर्न सक्नुभएको होस् होइन।